झन्डा सन्डा पनि राखेका रहेछन्, राम्रै बनाएको रहेछ। होरन होरन
हो रहेछन्, यहाँ बनाएकै रहेछन्।
बरु त्यो रोडदेखि उता उता घुम्दै जाने, बरु हिँड्दा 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 साह्रै गलेर हैरान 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 भयो। सुन्दर जङ्गल। ल हेर्नुहोस् दर्शकबिन, म चाहिँ आज धरानको 20 नम्बर वडातिरको जङ्गलको ठाडो उकालो हुँदै हुँदै गाउँतिर जाँदैछु म। अब गाउँघर चाहिँ अब कस्तो देखिन्छ तपाईँहरूलाई म देखाउँछु है त दर्शकबिन। अब म चाहिँ अहिले जङ्गलै जङ्गलमा घुमिलिन्छु। यो चाहिँ सर्दु खोलादेखि अलिक मासतिरतिरदेखि चाहिँ उकालो बाटो आउँछ दर्शकबिन। ल हेर्नुहोस्, तल धरान सहर पनि देखिँदैछ अलिअलि हो तल। यो ठाउँमा पनि धेरै ल्यान्डस्लाइड हुने रहेछ है दर्शकबिन। पछि पछि वर्षै बिर्सी वर्षै बेसी ल्यान्डस्लाइड हुँदै हुँदै त यसले त माथिको गाउँ नै तान्ला जस्तो छ। यो वडा नम्बर 20 अनि वडा नम्बर 4, वडा नम्बर 5 मा चाहिँ धरानको अत्याधिक ल्यान्डस्लाइड हुने एरिया हो दर्शकबिन। पहिले सानो अलिकतिदेखि ल्यान्डस्लाइड हुन्छ अनि त्यो वर्षैपछि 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 बढ्दै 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 जान्छ। ऊ हेर्नु त, ऊ पहिले पहिले म आउँदाखेरि यहाँ यस्तो ल्यान्डस्लाइडहरू थिएन। आजभन्दा 9-10 वर्ष अगाडितिर यस्तो थिएन। 9, 10, 11 वर्ष पछाडि म आउँदाखेरि हेऱ्यो भने त यस्तो ल्यान्डस्लाइड भएको छ। यो जङ्गलदेखि उता मासतिरतिर चाहिँ पुरै एउटा गाउँ नै ल्यान्डस्लाइड भएर झरेको छ। धरानदेखि पुरै देखिन्छ त्यो ल्यान्डस्लाइड भएको एरिया। ओहो, कस्तो अँध्यारो न अँध्यारो भयो दर्शक पनि। अहिले चाहिँ स्थानीय समाचार, ए समाचार अरे स्थानीय समय अनुसार चाहिँ अहिले 7 बजेको छ। भर्खर भर्खर घाम झिक्यो, भर्खर भर्खर उज्यालो भए जस्तै छ। यो जङ्गलमा किरा फटेङ्ग्रा चाहिँ कति कराउँदैछ ल हेर्नुहोस्। हो, पहिले पहिले म यो बाटो हिँड्दाखेरि यस्तो खालको बाटो थिएन है, राम्रो मजाको बाटो थियो, यस्तो उकालो पनि थिएन। यस्तो माटो पानीले चाहिँ यस्तो बनाएको माटो बनाएको पनि थिएन। पहिले राम्रो बाटो थियो, गोरेटो बाटो थियो। अहिले हेर्नु त यस्तो रहेछ। यो पनि अब 4-5 वर्षमा चाहिँ ल्यान्डस्लाइड होला जस्तो देख्दैछु म चाहिँ। यो ठाउँमा पनि यस्तो हुन्छ है ल हेर्नुहोस्। ए बाटो चाहिँ एकदम अप्ठ्यारो छ। अब यहाँ माथिदेखि चाहिँ अब जङ्गल सकिन्छ, गाउँघरहरू अलिअलि देखिन्छ। यसलाई चाहिँ माछामारा गाउँ पनि भन्छ। त्यति धेरै बाक्लो गाउँघर चाहिँ छैन, तर पहिलेको तुलनामा चाहिँ अहिले चाहिँ निकै बाक्लो घरहरू भइसकेको रहेछ। दर्शक नि यता गाउँघरहरू तपाईँहरूलाई म देखाउँछु, हेर्नुहोला। ल हेर्नुहोस् यहाँको गाउँघर। पहिले यहाँ खेतै खेत थियो, अहिले खेत मासेर चाहिँ यस्तै माछा पालन, सुँगुर पालन गर्नु थालेको छ। ऊ तल पनि रहेछ बङ्गुर पालन, ओ तल, अनि यहाँ बिचमा, अनि ऊ पारी, अनि यहाँ माथि चाहिँ मान्छे नै बस्ने गरेको छ है। यो पारी चाहिँ दर्शक पनि यो खेत छेउ। पहिले चाहिँ यहाँ पुरा खेतै खेत थियो। म यो बाटो हिँड्दाखेरि विष्णु पादुका जाँदाखेरि पहिले खेतै खेत थियो। अहिले चाहिँ अब खेत मासेर यो खेतका धनीले चाहिँ अब पुरा बङ्गुर पालन गरेको रहेछ। ऊ पर चाहिँ पोखरी पनि छ, पोखरीमा चाहिँ माछा पालन गरेको होला सायद। यो चाहिँ धरानको वडा नम्बर 20 नम्बरमा पर्दछ। पहिलेको चाहिँ साबीको चाहिँ यो विष्णु पादुका गाविसको वडा नम्बर 6 पर्थ्यो है दर्शकबिन। पहिले चाहिँ यो घरदेखि मासतिरतिर चाहिँ सबै रुद्राक्षीको बोट बिरुवाहरू छ दर्शकबिन। यो म पहिले पहिले यो बाटो हिँड्दाखेरि यो रुद्राक्षीको बोट सानो सानो थियो, भर्खर फल्नु थालेको थियो। अहिले त कति ठुलो ठुलो भइसकेको रहेछ रुद्राक्षीको बिरुवा पनि। कति उकालो होला, कति गलिन्छ होला यहाँ त बानी नभएर। त्यसरी कहिलेकाहीँ हिँड्नु चाहिँ पर्ने रहेछ क्या।
ए पसिना आएकै त्यहाँदेखि यो पहाडको मान्छेहरूलाई 5 मिनटको बाटो होला खोलादेखि यहाँसम्म आइपुग्नु, मेरो लागि आधी घन्टा पनि धेरै भइसक्यो। यो पारी देखिँदैको यो केराको बोट छेउतिर परतिर चाहिँ देखिँदै हुन्छ नि, यहाँ चाहिँ कालो मास छर्छ है दर्शकबिन। यो सबै कालो मास छरेर यो भदौको अन्तिम अन्तिमतिर चाहिँ छरेर यस्तो बनाएको। यो अब कार्तिक मङ्सिरमा चाहिँ पाक्छ यो।
150 रुपियाँ भन्छ। अनि म यसो
म त्यो 150 पैसा तिर्नुभन्दा त होइन, बिस्तारै बुढो मान्छे यसो हिँड्दै हिँड्दै जाँदै रमाइलो गर्दै जाने, किन टेम्पोमा तिर्ने है, धेरै टाढा पनि छैन।
हो
यहाँ माथि घरमा चाहिँ को को बस्नुहुन्छ?
मामाहरू छन्,
ए मामाहरू बस्छ त्यहाँ।
छोरा नातिहरू तल छ मेरो गेला।
ए अब कहिले कहिले फिर्ने विष्णु पादुकातिर, कहिले फिर्ने माथि?
म भोलि पर्सि फिर्छु।
ए भोलि पर्सितिर। ए ल ल ल मामा ल,
ल ल ल, नानीहरू घर चाहिँ कहाँ नि?
हाम्रो नि तल रेलवेतिरै हो।
ए रेलवे हो।
हजुर हजुर हजुर, हामी आज यसो घुम्न निक्लेको यता। गलेर लखतरान भयो, बाफ्रे बाफ, कम गलेको छैन। रहरले गोठाको बर जान्छ भने हिँड्ने रहर गरेपछि यस्तै हुन्छ। बाफ्रे बाफ, गलेर ठ्याक्क घाम पनि आयो। बाफ्रे बाफ, कतिखेर रोड भेटौँला जस्तै भइसक्यो। रोड भेटेपछि तेर्सै तेर्सै आउँछ है भनेको। हो सास्ती भयो, सास्ती भयो गलेर, बहुत सास्ती भयो। गलेर भुक्लुक्कै बाटोमा लडौँ जस्तै भइसक्यो गलेर। मान्छे गलेपछि जताततै लडेर भुक्लुक भुक्लुक लडौँ जस्तै हुँदैछ। अनि मान्छेले त्यसरी अनि जिउ छाड्ने रहेछ। ल हेर्नुहोस्, एउटा मान्छे तल आउँदैछ, पानी पानी भन्दै आउँछ। ल हेर्नु, पानी पानी भन्दै आउँछ।
पसिना भइहाल्यो,
ए मजा भयो, रमाइलो भयो,
मजा त भयो,
कतिको मजा भयो गलेर हेर्नु त।
धेरै मजा भयो नि।
रहरले गोठाको भर गयो,
सासै निक्लिन आँटिसक्यो, बोल्नु नमिलेको बेला अहिले।
त्यसरी हिँड्नु डुल्नु हुँदैन, मजाले घरमा सुतिराख्नुपर्छ। गलेर हामी चाहिँ अब यो सानो सानो रोडमा आएको छ, अब उकालो चाहिँ हिँड्नु सकेन। यो रोडदेखि उतातिर जान्छौँ हामी, बरु त्यो रोडदेखि उता उता घुम्दै जाने बरु। हिँड्दा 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 साह्रै गलेर हैरान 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 भयो। यो शीतल छारीनेरि बसेको छौँ हामी चाहिँ। अब यहाँ 5-10 मिनट बसेर मजा आनन्द लिएर अनि हल्का भइसकेपछि अनि चाहिँ हामी फेरि उता जान्छौँ। ल हेर्नुहोस्, कोही कोही मान्छेहरू चाहिँ भोकारै चाम्रे भात खाँदैछ। भोक लागेर खाएको कि रहरले खाएको?
भोक लागेर।
ए देख्ने भई खाजा भात दाल तरकारी बोकेर आएको घुम्न। बेला बेला हामी चाहिँ यसरी कहिलेकाहीँ कहिलेकाहीँ हिँड्दा चाहिँ रमाइलो हुन्छ दर्शक पनि। खाजा बोक्नुपर्छ, भात तरकारी दाल सब बोकेर हिँड्नुपर्छ, अनि अलिक रमाइलो हुन्छ। गलेर गरेर चाहिँ झन्डै मऱ्यो उकालो उकालो उकालोमा। ल हेर्नुहोस् गाउँघरको सुन्दरता। यो चाहिँ हाई टेन्सन भोल्टेज भएको चाहिँ यो चाहिँ सङ्खुवासभादेखि लिएको ठुलो पोल हो यो चाहिँ। यसो गर्दै तराईतिर जाँदैछ। अरुण तेस्रो जलविद्युत आयोजनाको विद्युत सप्लाईको हाई टेन्सन यो चाहिँ पोल हो। ल यस्तो माथिसम्म हेर्नुहोस् त है, कत्रो देखिन्छ है, देख्नुभयो?
यो माथि चाहिँ कसको घर रहेछ? ओहो हो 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 हो, ल हेर्नुहोस्, धरानको पश्चिमी भेग तल। अब चाहिँ यो तेर्सै तेर्सै लागेको हामी अब कहाँ पुगिन्छ थाहा छैन। यो बाटो चाहिँ हिँडेको थिएन, कच्ची सानो सानो खालको सडक रहेछ। तर यहाँ चाहिँ केही एउटा मोटर बाइक पनि हिँडेको छैन, केही पनि हिँडेको छैन यो ठाउँ चाहिँ। ए मामा, यहाँ चक्र राईको घर कहाँनिर पर्छ? अँ, धरानदेखि आएर बसेको छ नि यहाँ माथि होम। अँ हो, तपाईँ कहाँको मान्छे हो? ए त्यही भएर थाहा छैन है तपाईँलाई। ए ल ल ल ल, के काममा आउनुभएको यहाँ? ए ए ए ए ए ए, यो रोडदेखि चाहिँ हामी तेर्सै तेर्सै जाँदैछौँ, कहाँ पुगिन्छ थाहा छैन। हो हो हो, उतानिर, अँ उतानिर रोड भेटियो, रोड उतानिर गाडी जाँदैछ।
त्यहाँदेखि उता गाडी जाँदैछ,
अँ उँधो गयो गाडी। अँ अँ, त्योभन्दा माथिल्लो स्टेप चाहिँ जानुपर्छ होला।
उता गयो, सोध्नु भयो फल्लाको भनेर
अँ त्यो मान्छे थाहा रहेनछ। यहाँ के रहेछ हेर न, मासु पोली खाने ठाउँहरू रहेछ यहीँ।
होटल होला हौ,
के छैन हेरौँ न
पिकनिक जाने ठाउँ हो कि
यहाँ चाहिँ। अब यो के हो को नि, यहाँ सेकुवा पोली खाने पनि रहेछ है। ए
यहाँ होटल यहाँ बनाएर
ऊ त्यो एउटा अर्को एउटा घुम्ती, एउटा घुम्ती उ त्यो, अनि अर्को घुम्ती त्यो। कसले यो रिसोर्ट जस्तो खोलेको होला यहाँ? ऊ त्यहाँ के लेखेको छ सूचना? ए यहाँ घाँस काट्न बाख्रा चराउन मनाइ छ, लिङ्गदेन बारी, लिङ्गदेन बारी रे।
लिङ्गदेन बारी रे।
ए उनीहरूले यसो यहाँ कहिले काहीँ आएर यसो गेट टुगेदर गर्छ होला, त्यही होला। यहाँनिर आएर हामीले बसेर खाएको भन्थ्यो रहेछ नि त
के जान्नु यहाँ बनाएर थाहा थिएन।
है। गाइस टेबल कुर्सी राखिदिएको रहेछ यहाँ हामीलाई। यहाँ त है टेबल कुर्सी।
हो रहेछन्,
होरन होरन
हो रहेछन्, यहाँ बनाएकै रहेछन्।
बनाएका रहेछन्
गाइज यहाँ आएर पिकनिक खाने ठाउँ एकदमै राम्रो छ है।
पनि रहेछन्।
साथीभाइहरूसँग आएर रमाइलो गरेर सेकुवा पोलेर खाएर।
लिङ्गदेन निवाससँग सम्पर्क गरेर आउनुपर्ने रहेछ। जाउँ अब मासतिर। ल यो रोडकै छेउमा चौतारी रहेछ। यो चौतारीनिर बसिरहेको छु म, उतादेखि हिँड्दै हिँड्दै आएको, गलेर पनि खुत्रुकै भयो। अहिले फर्किँदा चाहिँ यो रोडै रोड जाने, अघि आउँदा चाहिँ यो जङ्गलको बाटो हुँदै हुँदै आएको हामी। फर्किँदा चाहिँ तेर्सै तेर्सै अरे तेर्सै अरे रोडै रोड घुम्दै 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 घर फर्किने हो। यहाँदेखि पनि धरानहरू चाहिँ देखिन्छ। ठ्याक्क झन्डा सन्डा पनि राखेका रहेछन्, राम्रै बनाएको रहेछ। यतातिर पुरा सयपत्री फुल लगाएको छ दर्शक, म तपाईँहरूलाई यताबाट देखाउँछु है त एकपटक। यो देखिएको नि यो पाखैभरि सयपत्री फुल सयपत्री फुल सयपत्री फुलहरू लगाएको रहेछ यहीँ। पुरै पल्लै छेउसम्म सयपत्री फुल लगाएको छ। ल हेर्नुहोस्, यो चाहिँ अब तिहार कार्तिकमा चाहिँ मजाले फुलेर ढकमक्क रातै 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 हुन्छ।